बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
म
म विक्रम तिमिल्सिना
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
धन्यवाद। भर्खरै प्रस्तुत भएको शङ्खनाद, स्वस्ति वाचन तथा शुभमङ्गल पाठ गरिदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि यस कार्यक्रमका लागि आयोजित यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई सादर अनुरोध गर्दछु।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथपत्रमा हस्ताक्षर गर्नुहुन अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिवारजनसहित सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक भइदिनु हुन नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारका सदस्यहरू मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, बालेन शाहको शपथ हुँदै गर्दा बालेन शाहको परिवार श्रीमती सुनता, उहाँका आमा र उहाँको छोरी अगाडि मञ्चमा जाँदै हुनुहुन्छ। बालेन शाह भर्खरै हाम्रो बालेन शाहले भने अब उहाँको परिवारहरू पनि मञ्चमा अगाडि आउँदै हुनुहुन्छ। उहाँको श्रीमती सुनता, छोरी र आमा फोटो लिनको लागि भनेर अगाडि मञ्चमा जाँदै हुनुहुन्छ। दर्शकवृन्द, बालेन शाहको शपथ सम्पन्न भयो भने यतिखेर बालेन शाहको शपथपछि बालेन शाहको परिवार, बालेन शाहको श्रीमती, आमा र छोरी बालेन शाह गएको ठाउँमा, भर्खर शपथ खानुभएको ठाउँमा उपस्थित हुनुभएको छ। बालेन शाहको परिवार। दर्शकवृन्द, यतिखेर बालेन शाहले आफ्नो छोरीलाई लिएर काखमा लिएर बस्नुभएको छ भने बालेन शाहको श्रीमती नेवारी ड्रेस लगाएको हामीले देख्न सक्छौँ।
बालेन शाह अहिले आफ्नो परिवारसँग फोटो सेक्सनमा हुनुहुन्छ। उहाँको श्रीमती, आमा, छोरी लगायत उहाँको परिवारहरू यतिखेर फोटो सेक्सन गर्दै हुनुहुन्छ। भर्खरै मात्रै बालेन शाहले शपथ खाएपछि यतिखेर आफ्ना परिवारसँग फोटो खिच्ने कार्यक्रम रहेको छ। राष्ट्रपतिबाट भर्खरै मात्रै बालेन शाहले शपथ खानुभएको थियो भने यतिखेर छोरीसहित परिवारसहित फोटो सेक्सन चलिरहेको छ।
धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। यस सँगसँगै सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम आजै देहाय संविधान बमोजिम आजै देहाय बमोजिमको मन्त्री परिषद गठन गर्नुभएको छ। सोको जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। माननीय डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ मन्त्रालय। माननीय श्री सुदन गुरुङ, मन्त्री, गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र मन्त्रालय। माननीय श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा विज्ञान प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सिना, मन्त्री, सञ्चार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री सोबिता गौतम, मन्त्री, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। माननीय श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह, मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय मन्त्री स्वर्णिम वाग्ले, माननीय मन्त्री सुदन गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री विराज भक्त श्रेष्ठ, माननीय मन्त्री खड्गराज पौडेल, माननीय मन्त्री सस्मित पोखरेल, माननीय मन्त्री निशा मेहता, माननीय मन्त्री डाक्टर विक्रम तिमिल्सिना, माननीय मन्त्री प्रतिभा रावल, माननीय मन्त्री सोबिता गौतम, माननीय मन्त्री गीता चौधरी, माननीय मन्त्री दीपक कुमार शाह र माननीय मन्त्री सीता बादीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
लगायत मन्त्रीहरू सोबिता गौतम शपथ खाएको थियो। बालेन शाहको मन्त्री हुने कार्यक्रम छ। अब राष्ट्रपति सितङ्गवासमा सबै मन्त्रीहरूको एकैसाथ शपथ ग्रहण हुँदैछ। अघि बालेन शाहले प्रधानमन्त्रीको शपथ खानुभयो।
म
म विक्रम तिमिल्सिना
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
दर्शकवृन्द, यति बेला बालेन्द्र शाह प्रधानमन्त्री शपथ लिएसँगै सिंहदरबारको यात्रा सुरु भएको छ। यो दृश्य शीतल निवासबाट हो तपाईँको माझमा दर्शकवृन्द।
सुदन गुरुङले आफै ड्राइभ गरेर अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देखायौँ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङज्यू हुनुहुन्थ्यो। लागौँ सर।
दर्शकवृन्द, यो बाहिरको दृश्य हामी यहाँ देख्न सकिन्छ।
देख्न सक्छौँ देशको 47औँ लाई 47औँ प्रधानमन्त्री शाहले शपथ ग्रहण गरिसकेको शीतल निवास बाहिरको यो दृश्यहरू हामी यस्ता सर्वसाधारणहरूको भिड हामीले देख्न सक्छौँ। यो हामी।